एनपिएल सिजन 1 को च्याम्पियन जनकपुर बोल्ट्स यस संस्करणमा पुछारमा रहँदा अघिल्लो संस्करण पुछारमा रहेको टिम फाइनल्स पुग्यो। शिर पुछारको अदला बदलीमा सुदूरपश्चिम रोयल्स फेरि उपविजेता बन्ने त होइन, यो हो अनुमानको कुरा। खेल हो, जे पनि हुन सक्छ, but data doesn't tell lie. यो भिडियोमा यी दुई टिमको एनपिएल सिजन 2 जर्नी कस्तो रह्यो डेटा प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँ पनि भन्न सक्नुहुनेछ एनपिएल सिजन 2 कसले जित्छ। डेटा सुरु गरौँ ब्याटिङबाट। यो सिजन सबैभन्दा धेरै रन बनाए पोखराका इङ्ग्लिस खेलाडी एडम रोसिङटनले। उनले 7 खेलमा एक शतकसहित 323 रन बनाए। त्यसपछि दोस्रो नम्बरमा छन् सुदूरपश्चिमका विनोद भण्डारी। निकै राम्रो फर्ममा रहेका भेटरान ब्याट्सम्यान विकेटकिपर विनोद भण्डारीले दुईवटा अर्धशतकसहित व्यक्तिगत 264 रन जोडिसकेका छन्। उनलाई पछ्याइरहेका छन् लुम्बिनीका कप्तान रोहित पौडेल। उनले शतक वा अर्धशतक बिना अहिलेसम्म नै 260 रन बनाइसकेका छन्। तेस्रो नम्बरमा कर्णालीका मार्क what रहँदा चौथो नम्बरमा लुम्बिनीका ओपनर जोन म्याथ्यू सर्ट छन्। उनले 7 खेलमा एक शतक र एक अर्धशतक सहित 246 रन बनाएका छन्। अब हेरौँ बलिङ रेकर्ड। 17 विकेट लिएका सन्दीप लामिछानेको टिम विराटनगर किङ्स दोस्रो एलिमिनेटरबाट बाहिरिँदा यो लिस्टको दोस्रो स्थानमा छन् सुदूरपश्चिमका अविनाश बोहरा। उनले 16 विकेट लिएका छन्। उनलाई पछ्याइरहेका शेर मल्लको 14 विकेट छ। एभरेज, इकोनोमी, स्ट्राइक रेट सबैमा शेर मल्लभन्दा अविनाश बोहरा अगाडि छन्। 13 विकेट लिएर हाइएस्ट विकेट टेकरको सूचीमा सुदूरपश्चिमका हरमित सिंह छैटौँ स्थानमा छन्। 12 विकेट लिए पनि उनको इकोनोमी माथिका सबै बलरभन्दा राम्रो छ। यो त भयो बलिङ र ब्याटिङको आँकडा, तर म्याच जिताउनका लागि जति भूमिका ब्याटर र बलरको हुन्छ त्यति नै भूमिका फिल्डरको पनि हुन्छ। त्यसैले त क्याच विन the match भनिन्छ। यो सिजन सबैभन्दा धेरै क्याच लिने खेलाडीको सूचीमा शीर्ष स्थानमा रहेका विराटनगरका स्यामुएल हेजलेट थिए, जसले 6 खेलमा 11 क्याच लिए। उनलाई पछ्याइरहेका सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरी हुन्। उनले 8 खेलमा 10 क्याच लिएका छन्। सुदूरपश्चिमका स्कट कुगेलाइन पनि 7 क्याच लिएका छन्। सबैभन्दा धेरै क्याच लिने लुम्बिनीका खेलाडी रोहित पौडेल शीर्ष 10मा पनि छैनन्। विकेट किपिङकै कुरा गर्दा विनोद भण्डारीले 10वटा डिसमिसल गरे। लुम्बिनीका विकेट किपर निकै पछि छन्। अब कुरा गरौँ टिम टोटलको। पहिलो सिजनदेखि नै कन्सिस्टेन्ट पर्फर्मेन्स दिइरहेको सुदूरपश्चिमले पोखरा विरुद्ध 193 रन बनाएको थियो, जुन उसको यो सिजनको हाइएस्ट टोटल हो। प्रति म्याच 153 रनको औसतमा 1243 रन बनाएको छ भने यो आँकडामा पनि लुम्बिनी पछाडि छ। 9 म्याच खेलेको लुम्बिनीले प्रति म्याच 139 रनको औसतमा 1258 रन बनाएको छ। हेड टु हेडको कुरा गर्दा यो सिजन सुदूरपश्चिमले लुम्बिनीलाई 7 विकेटले हराए र अघिल्लो सिजन पनि सुदूरपश्चिमले 45 रनको जित निकालेको थियो। आँकडा सबै सुदूरपश्चिमको पक्षमा देखिन्छ, तर शनिबार हुने फाइनल कुन टिमले जित्छ भन्ने आकलनमा थप बल पुर्याउनेछ टसले। यो सिजनको अधिकांश खेल दोस्रो ब्याटिङ गर्ने टिमले जितेको छ। जति साँझ छिप्पिँदै गयो त्यति नै ड्यू फ्याक्टर हाबी हुनेछ। ड्यू फ्याक्टर हाबी हुँदा बलर र फिल्डरलाई खेल्न सहज हुने छैन। अब यो हेरेपछि तपाईँले भन्न सक्नुहुनेछ सिजन 2 को च्याम्पियन को हुनेछ, कमेन्ट गर्नुहोला।